पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सांसद चुडा महाराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गङ्गा हार्दिक अनुरोध गर्दछु। सँगसँगै म गरी विशाल थापा ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो प्रकाश दाहालको सम्झनामा हामी 1 मिनेट मौन धारण गर्न गइरहेका छौँ। नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
हामी सबैका सुप्रिम कमान्डर आदरणीय महानायक, आजको प्रमुख विशेष अतिथि, प्रमुख अतिथि विशेष आकर्षक आदरणीय कमरेड प्रचण्डज्यू, त्यस्तै गरी गोर्खा क्षेत्र नम्बर 1 का माननीय हाम्रो सांसद हरिराज अधिकारीज्यू, त्यस्तै गरी क्षेत्र नम्बर 2 का माननीय सांसद चुडा खड्काज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू, मेरो कलाकार मित्रहरू र यो कार्यक्रमलाई भव्य अनि सभ्य पार्नका लागि आफ्नो क्षेत्रबाट खट्नुभएका पत्रकारज्यूहरू, त्यस्तै गरी सुरक्षागण र आफ्नो सबै पेसालाई छोडेर यो कार्यक्रममा सहभागी जनाउनुहुने सम्पूर्ण खेलाडी मित्रहरू र भगवान सर तपाईँ सम्पूर्ण दर्शकमा म दीपसागर थापाको दसौँलो जोडेर नमस्कार अनि हार्दिक स्वागत गर्दछु। र हामी जहाँ रहे पनि जहाँ गए पनि हामी नेपाली हो।
सबभन्दा ठुलो कुरो त प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भव्य र सभ्य तरिकाले सफल पार्ने सहयोगी हातहरूलाई नमस्कार र धन्यवाद भन्न चाहन्छु। अध्यक्ष हाम्रो मुटुको ढुकढुकी एवं महानायक श्री पुष्पकमल दाहालज्यू, जसको गुण हामीले 7 जुनीसम्म तिर्न सक्दैनौँ, 7 जुनीसम्म, किनभने 2074 साल जेठ 8 गते उहाँ प्रधानमन्त्री भएको बेलामा भलिबल नेपालको माटो हावापानी सुहाउँदो हिमाल पहाड तराई जहाँ पनि खेल्न सकिने भनेर भलिबललाई राष्ट्रिय खेल घोषणा गरिदिने महान पुरुष हो।
चाहन्छु अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाई मनोरञ्जन रमण शर्माज्यूलाई म र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सांसद हरि अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो महत्त्वपूर्ण समय मिलाएर युवाहरूको मनोविज्ञानलाई सम्बोधन गर्न सहभागी हुनुभएका नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री प्रकाश दाहालका बुवा, हाम्रा आदरणीय नेपाली राजनीतिका अभिभावक प्रमुख अतिथि कमरेड प्रचण्डज्यू, मञ्चमा आसित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, कलाकारहरू, यो महत्त्वपूर्ण युवाहरूको खेलमा सहभागी हुनुभएका खेलाडी साथीहरू र आज यो उद्घाटन समारोहमा सहभागी हुनुभएका सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू। काठमाडौँबाट गोर्खा जिल्ला धेरै टाढा छैन। अहिले पनि भनिन्छ गोर्खाबाट काठमाडौँ आएर बस्नेहरू 80,000 भन्दा बढी मान्छेहरू काठमाडौँ बस्छन्, विभिन्न पेसा विभिन्न सन्दर्भमा सहभागी भएर। त्यहाँमाथि पनि गोर्खाबाट काठमाडौँ आएर प्रगतिशील विचारलाई सङ्गठित गर्ने, व्यवस्थित गर्ने, प्रभावित गर्ने योजनाका साथ यो प्रगतिशील युवा नेपाल गोर्खाको निर्माण भएको हो। यसले युवाहरूलाई सम्बोधन गर्ने सवालमा कमरेड प्रकाश दाहाल आज हाम्रो सामु हुनुहुन्न। नेपालीको यो परिवर्तनकारी राजनीतिक आन्दोलनमा उहाँले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। नेपालको इतिहासमा विगतमा कहिल्यै नभएको अवसर यति बेला हामीले पाएका छौँ। त्यसकारण यस्तो सुन्दर सन्दर्भमा हामीले आदरणीय प्रमुख अतिथि कमरेड जो यहाँ हामीले पाएका छौँ, उहाँ भावनात्मक हिसाबले, वैचारिक हिसाबले, गोर्खाली जनमनोविज्ञानको हिसाबले लामो समयसम्म हाम्रो अभिभावकत्व ग्रहण गर्दै आउनुभएको छ।
यस कार्यक्रमका ढुकढुके नेपाली क्रान्तिका नायक, भलिबल खेललाई राष्ट्रिय घोषणा गरिदिनुहुने महानायक, नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म बनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रगतिशील युवाहरूको तर्फबाट प्रकाश दाहालको स्मृतिमा आयोजित भलिबल प्रतियोगिताको यो उद्घाटन समारोहका अध्यक्षज्यू, त्यहाँ उपस्थित गोर्खाका मान्य सदस्यहरू, राष्ट्रिय भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्माज्यू, अन्य अतिथि महानुभावहरू, खेलाडी भाइहरू र दर्शक महानुभावहरू, खेल राष्ट्रको लागि, खेल अनुशासित र समृद्ध समाज निर्माणको लागि पनि एउटा अनिवार्य पक्ष बनिसकेको छ। अहिलेको युगमा खेलले राष्ट्रहरूको बीचको सम्बन्धलाई सुदृढ गर्ने, राष्ट्रको पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने, आर्थिक समृद्धिको यात्रालाई पनि नयाँ गति दिने एउटा मर्यादित अनुशासित समाज निर्माणमा योगदान गर्ने एउटा महत्त्वपूर्ण आधार बन्न गएको छ। र खेलले कैयौँ राष्ट्रहरूलाई एकताबद्ध गर्न, भावनात्मक रूपले, सांस्कृतिक रूपले त्यसलाई मजबुत गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। मैले देशमा गणतन्त्रको स्थापनासँगै खेल क्षेत्रको विकासको निम्ति आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट सक्दो पहल गर्दै आएको छु, किनकि खेल युवाहरूको स्वास्थ्य, अनुशासन र एउटा सुन्दर भविष्य निर्माणको आधारभूत पक्ष हो भन्ने मान्यताका कारणले राष्ट्रको समृद्धि र समाज रूपान्तरणको पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मान्यता राखेर नै मैले खेललाई सुरुदेखि नै प्राथमिकतामा राख्ने र यसलाई सहयोग गर्ने गर्दै आएको छु। यसै क्रममा दोस्रोचोटि मैले प्रधानमन्त्रीको रूपमा देशको सेवा गर्ने मौका पाएको बेलामा तराई, पहाड, हिमाल सबैतिर सजिलै पहुँच पुर्याउन सकिने, सबैतिर खेल्न सक्ने, युवाहरूले एउटा विशेष रूपमा प्रतियोगितामा सहभागी हुन सक्ने खेल भलिबल खेल नै हो भनेर भलिबललाई राष्ट्रिय खेलको रूपमा सरकारको तर्फबाट मैले क्याबिनेटबाट डिसिजन गरेर घोषणा गरेको हो। मलाई भलिबललाई राष्ट्रिय खेल घोषणा गर्न पाएकोमा गर्वको महसुस भएको छ। हुन त अहिले भर्खरै मनोरञ्जनजीले मलाई कानमा भन्नुभयो, हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता मार्फत एउटा सन्देश दियौँ, तर सरकारको तर्फबाट राज्यको तर्फबाट हामीलाई कुनै सहयोग भएन भनेर भन्नुभएको छ। म उहाँलाई र सबै भलिबल खेलाडीहरूलाई, प्रतिस्पर्धामा भाग लिने सबैलाई पनि के विश्वास दिलाउन चाहन्छु भने, ढिलो छिटो तपाईहरूलाई राज्यले हेर्छ, म त्यसको निम्ति जिम्मेवारी लिन्छु भनेर म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र अहिले यो भलिबल प्रतियोगितामा सहभागी खेलाडीहरूलाई म अग्रिम बधाई र शुभकामना पनि भन्न चाहन्छु। मलाई खुसी लागेको छ। अहिले मैले भाषण गर्नु छैन, मलाई आज आर्मी र एपिएफको प्रतियोगिता रहेछ, मलाई बोल्नुभन्दा तपाईहरूको खेल हेर्न मन लागेको छ। त्यसकारण यो प्रतियोगिताको पूर्ण सफलतासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हामी जहाँ गए पनि, हामी जहाँ पुगे पनि, हामी जहाँ रहे पनि, हामी जहाँ भए पनि, हामी नेपाली बनिरहन्छौँ। हाम्रो देश नेपाल भनिरहन्छौँ, हाम्रो देश नेपाल भनिरहन्छौँ। प्यारो लाग्छ मातृभूमि हिमाल पहाड तराई, हो प्यारो लाग्छ मातृभूमि हिमाल पहाड तराई। नेपालीका सन्तान हामी कोही छैनौँ पराई, नेपालीका सन्तान हामी कोही छैनौँ पराई। बुद्धका आँखामा शान्ति नेपाल देख्दछौँ, बुद्धका आँखामा शान्ति नेपाल देख्दछौँ। सगरमाथा शिखरमा सुन्दर नेपाल लेख्दछौँ, सगरमाथा शिखरमा सुन्दर नेपाल लेख्दछौँ। हामी जहाँ रहे पनि। एकचोटि मिल्छ भने सबैजना ताली बजाइदिनु होला प्लिज। भई बाँच्दछौँ, पुर्खाले देखाएको सदमार्गमा हिँड्नेछौँ। भएछ भने समयले भएसम्म मैले यहाँले म्युजिकको भाषामा यो गीत प्रस्तुत गर्नेछु र यो गीतको
ज्यूलाई। यसै क्रममा म दुवैतर्फका खेलाडी साथीहरूलाई लाइनबद्ध रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अबको क्रममा ढिलो नगरिकन प्रगतिशील युवा नेपाल गोर्खा काठमाडौँद्वारा आयोजित प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप 2076 राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज पहिलो दिनमा हामीसँग जम्मा 8वटा टिमले सहभागिता जनाएको छ। Tribhuvan army club, Nepal police club, सशस्त्र प्रहरी बलको APF club, Galkot sports club केन्द्र जावला खेल, त्यसै गरी प्रगतिशील युवा नेपाल हात मिलाई शुभकामना दिनुहुन अनुरोध गर्दछु। र नेपाली क्रान्तिका नायक नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी प्रतिनिधि सभा सांसद गोर्खा एकका हरि अधिकारी, त्यसै गरी नेपाल भलिबल सङ्घका महा खेलाडीहरूलाई शुभकामना प्रदान गरिरहनु भएको छ। र यो शुभकामना सके लगत्तै प्रमुख अतिथिज्यूबाट।
ठुलो
धनराशि रहेको प्रतियोगिता हुँदैछ। आयोजकको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। प्रगतिशील युवा नेपाल गोर्खा काठमाडौँ, ठेगाना बडो अप्ठ्यारो छ, बिचमा यस्तो ड्यास पनि छैन, गोर्खा काठमाडौँ कता कता जस्तो।
र यहाँ पनि म पुरै समय नै दिउँ भन्ने पनि ठान्छु, तथापि अर्को ठाउँमा ढिलो पुग्दाखेरि पनि एक हिसाबमा समयमा पङ्क्चुअल नभएको भन्ने खालको आरोप पनि आउन सक्छ। तथापि गेम हो, गेममा छिरेपछि त्यो नियमलाई पुरा गर्नै पर्दो रहेछ। साथीहरू हेर्दा पुरै वाम भइसक्या जस्तो देखिनुहुन्छ, गाला रातै भइसक्यो, तैपनि अलिकति अझै वाम गर्ने टाइम हुँदो रहेछ। यो बिचमा रमाइलो पनि गर्नुपर्छ भन्ने पनि लाग्छ। मैले औपचारिक रूपमा भनेको थिइनँ, हाम्रो कलाकार आउनुभयो, बडो खुसी पनि लाग्छ। यो खेलकुद र भलिबल र हाम्रो पोलिटिक्स भने पनि उस्तै जस्तो लाग्छ, किनभने यहाँ पनि 5 सेटको पुरा गेम हुन्छ। हाम्रो राजनीतिमा पनि सरकारलाई 5 वर्षको समय हुन्छ। हेर्दा यता 5 सेट उता पनि 5 सेट नै हो। र हाम्रो उतातिर यसो हेर्दा 2 सेट लगभग सिद्धिएको जस्तो पनि छ, यसमा खासै जिते जस्तो लागि गएको छैन, तर बाँकी 5 सेट जित्यो भने बल्ल जितेको महसुस हुनेछ। उता हाम्रो अलिकति अप्ठ्यारो कहाँ रह्यो भने दुईटा क्लबमा खेलिरहेका खेलाडी, स्ट्राटेजी पनि भिन्ना भिन्नै, स्पाइकको तरिका भिन्नै। हाम्रो दुईजना स्पाइकर त छौँ, तर बिचबाट लिफ्टिङ गर्नेले एकतिर मात्रै दिएको छ। त्यसले गर्दा बेला बेला मलाई पनि मेरो साइडमा पनि आए राम्रैसँग फर्स्ट कोर्टमै किल गर्थे भन्ने पनि लाग्छ। अपोजिसनमा त्यति गतिलो टिम त छैन, तर त्यहाँ पनि एकजना गगन थापा भन्ने राम्रो ब्लकर रहेछन्। अरू त्यस्तो ट्युनिङ त खासै मिलेको जस्तो देखिँदैन, तर जति हान्यो सबै ब्लक गर्ने फर्काइदिने, त्यो चाहिँ धेरै विधेयकहरूमा पनि देखिन्छ। यताबाट हामीले विधेयक हान्यो, उताबाट ब्लक आइहाल्ने, त्यसले गर्दा स्कोर राम्रो हुन सकेन कि भन्ने हिसाबको पनि तपाईँहरूलाई सोच हुन सक्छ। तर प्रयत्न चाहिँ के हो भने हामीले यता पनि उता पनि बुझ्ने कुरा चाहिँ टिममा राम्रो खालको ब्यालेन्स भयो, सन्तुलन भयो, एक अर्काको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने बेला बेला प्लेसिङ पनि हान्नुपर्छ, त्यो पनि हामी गर्छौँ बेला बेला। तपाईँहरूलाई लाग्ला कि प्लेसिङ भएको देख्दाखेरि बिग्रियो नै, त्यस्तो पनि होइन। तर जुन गेम गर्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यस्तो बेलामा ताली बजाउनु पर्छ।
भल भल असाध्यै खुसी लागेको छ, असाध्यै खुसी लागेको छ। भला आर्मीको टिम पनि छ, एपिएफको टिम पनि छ। भला यही भित्र यस्तो राम्रो छ एकता। भला खेल्दाखेरि नियम मानेको छ, भला एउटाले अर्कालाई फल खेलेको छैन। हाम्रो पोलिटिक्समा अलिकति फल खेल्न थाल्यो भला। भला यो खेलकुदमा हुँदो रहेछ अनुशासन, गतिशीलता भन्ने हुन्छ। हाम्रो गतिशीलता पनि भएन, अनुशासन पनि भएन, त्यही भएर फलापट तोरा भइरहेको छ। हामीले पनि खेलकुदबाट धेरै कुरा सिक्नुपर्ने छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ, राम्रोसँग खेल जित्नु होला भला। अब धेरै कुरा बोलेर पनि बुझ्ने होइन, धिमो धेरै बोल्दिनँ।
त्यसपछि आउँदै हुनुहुन्छ गोर्खाली नेता डाक्टर बाबुराम भट्टराई। मलाई आश्चर्य लाग्छ कि गोर्खाकै साथीहरूले गोर्खाली नेतालाई नै यति थोरै ताली दिनुभयो। हामी नयाँ शक्ति भनेका थियौँ, तपाईँहरू पुरानै खेलमा फर्किनुभयो। वास्तवमा हामीले मौका पाएको भए पुरानो भलिबलभन्दा पनि नयाँ पब्जीलाई राष्ट्रिय खेल बनाउँथ्यौँ। धेरै युवाहरू पनि खुसी हुन्थे, तर त्यसले स्वास्थ्यमा खासै राम्रो गर्न सक्दैन थियो। त्यही हुनाले भलिबलको जुन राष्ट्रिय खेल बनाउने काम गर्नुभयो, मेरो पूर्व सहकर्मी, मेरो पूर्व स्पाइकर, उहाँको लागि मैले धेरै पटक लिफ्टिङ पनि गरेका थिएँ, तर अहिले चाहिँ म लिब्रो जस्तो भएँ, कहिले भित्र कहिले बाहिर। जे भए पनि हामी सबै एकताको सूत्रमा अगाडि बढ्नुपर्छ। आफ्नो आफ्नो क्लबको हिसाबले खेल्दा अर्को क्लबको खेलाडी प्रतिद्वन्द्वी जस्तो लागे पनि राष्ट्रिय टिमको व्यवस्थापन गर्दा हामी सबै एउटै टिम हौँ। हामी सबै मिलेर विदेशीका विरुद्ध खेल्नु छ।
यसै क्रममा।
राम्रो ब्लक गर्दै पुनः आफ्नो खातामा नम्बर प्लस गर्न सफल।
Jump serve just like that.
Quick स्पाइकसँगै number plus गर्न सफल Tribhuvan army club.
But it doesn't trouble Italy.
Number भएको छ 6-3। अहिले निकै राम्रो ब्लक गर्दै नम्बर प्लस गर्न सफल।
Disappointment of round one, they bring it two, and Zaitsev coming back strong. A monster block in Milan from their number.
Service ball out पर्न पुगेको छ, जसको फाइदा Tribhuvan army.
The back set to the far side, the angle drive. Ivan Zaytsev up and running.
Short ball out परेको छ, जसको फाइदा
Zaitsev with a rocket of an ace.
अहिले भने बल एपिएफ क्लबलाई नम्बर भएको छ 19।
Zaitsev off back of the head of Kushenko.
बल
Look at this. Zaitsev, new style that was just a different level.
number आर्मीलाई
10 seconds to stop him.
पूर्व प्रधानमन्त्रीज्यू पुष्प कमल दाहालज्यूलाई हामी विदाई कार्यक्रम गर्दैछौँ यतिखेर।
म त्यहाँ जानु छ कि।